यो प्रकरणलाई राजनीतिशास्त्रीको हिसाबले यहाँले कसरी हेर्नु भएको छ?
राजीनामा माग्नु अस्वाभाविक होइन। जब विशिष्ट पदमा बस्नेले पदीय आचरण विपरीत काम गरेको देखिन्छ त्यो बेलामा राजीनामा माग्नु स्वाभाविक हो। दोस्रो, अब यसमा सत्ताका कुराहरू जोडिँदाखेरि नेपालमा जुन किसिमको राजनीति भएका छ त्यसले गर्दाखेरि आफ्नो राजनीतिक स्वार्थका लागि मात्रै यो माग उठेको हो कि साँच्चै एउटा प्रणालीलाई स्वस्थ रूपमा लैजाने संस्कृति बनाउन खोजेको हो, त्यो छुट्याउन कठिन हुन्छ। स्वस्थ राजनीतिक संस्कृति निर्माणका लागि यी आवाज उठेको भनेर भन्न अहिलेसम्मको हाम्रो राजनीतिले चाहिँ ठाउँ दिँदैन।
यो प्रकरणमा त्यो आधार देखिएको छ कि छैन? कुनै छनक पाइन्छ कि पाइँदैन?
साँच्चै यसबाट हामीले राजनीति नयाँ किसिमबाट प्रारम्भ गर्न खोजेको हो, राजनीतिमा नयाँ संस्कृति निर्माण गर्न खोजेको हो। त्यसका लागि यदि पार्टीहरू कांग्रेस अथवा एमाले साँच्चै तयार हो भनेदेखि त राम्रै कुरा भन्छु म। तर यसलाई मात्रै छुट्टै र तत्कालको राजनीतिक फाइदाका लागि उपयोग गर्न खोजेको हो भने त यसलाई उचित भन्न सकिँदैन। कसरी उपयोग गर्ने हो त्यो कुरामा भर पर्छ।
भनेको यो राम्रो नियतले तपाईँले भने जस्तै प्रणालीलाई सघाउ पुग्ने हिसाबले हो भने सही हो।
त्यो हो भनेदेखि सही हो, त्यसमा कुनै अन्यथा मान्नु पर्दैन। त्यहाँ जुन किसिमको व्यवहार अपेक्षा गरिन्छ त्यो व्यवहारको प्रतिकूल काम हुँदाखेरि त कांग्रेस र एमालेकाले मात्रै र हामी नागरिकले पनि राजीनामा माग्न सक्छौँ। मुद्दाको कुरा हेर्दाखेरि त राजीनामा माग्नु अस्वाभाविक मान्दिनँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले र अरू केही साना दलहरूले यो राजीनामा माग्नु राजनीतिक उद्देश्यले प्रेरित भएको देखिन्छ। संवैधानिक परिषदमा बहुमत पुगोस् भन्ने हिसाबले एउटा तगारो हटाउन खोजिएको हो भनेर भनेका छन्, त्यसलाई कसरी लिनुहुन्छ?
एउटा त पार्टीले कुन पार्टीबाट त्यहाँ पदमा पुगेको हो भन्ने कुरा एउटा ठाउँमा छ। त्यस राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको प्रतिरक्षा गर्नु त्यो दलीय कर्तव्य हो। पहिलो कुरा हेर्नुहोस्, दलीय राजनीतिभित्रकै पार्ट हो, त्यसमा मलाई कुनै ऊ लाग्दैन, यही खालको राजनीति चलेको छ। दोस्रो, जुन चाहिँ नि अहिले बाहिर आएको छ कुरा उपसभामुखको राजीनामाको मागको सन्दर्भमा मन्त्री परिषद बैठकमै यस्तो कुरा भयो भनेर जुन बाहिर आयो र त्यसभित्र एउटा निहित स्वार्थ संवैधानिक परिषदको भित्रको गणित बदल्ने जुन कुरा देखिन्छ त्यसको हिसाबबाट त राजीनामा माग्नुको त कुनै औचित्य छैन।
उसो भए यो प्रकरणको सुरक्षित अवतरण कसरी हुन सक्ला?
जहाँसम्म आचरणलाई मात्रै लिएर प्रश्न गर्ने, त्यसैको समाधान खोज्ने हो भनेदेखि त्यो संसदले आफूलाई प्राप्त सबै किसिमका उपायहरू प्रयोग गर्न सक्दछ, म त्यसमा केही अन्यथा सोच्नु पर्दैन। तर एउटा निहित राजनीतिक प्रयोजनका लागि मात्रै उपयोग गर्न खोजेको हो भनेदेखि अब यसले एउटा त राम्रो संस्कृति पनि बसाल्दैन। सभामुख अथवा उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति जस्ता पदलाई तत्कालको सत्ता राजनीतिको स्वार्थ अनुसार उपयोग गर्ने उसमा जब पार्टीहरू जान्छन् भनेदेखि त्यो त कुनै पनि उसमा स्वीकार्य हुँदैन, त्यसले राम्रो हुँदैन, त्यो सफल पनि हुँदैन भन्छ। त्यस्तो कदमलाई सफल हुन पनि दिनु हुँदैन। जहाँसम्म तपाईँले एउटा सुरक्षित निकासको जो कुरा गर्नुभयो, जबरजस्ती गरे एउटा कुरा हो, नत्र भनेदेखि केवल संवैधानिक परिषदको उद्देश्यका लागि मात्रै यो उपयोग हुन्छ। राजीनामा माग्दैमा राजीनामा दिनुपर्छ भन्ने कुरा पनि भएन। राजीनामाको माग गर्ने माग गरिरहन्छ, नदिले नदिरहन्छ, यसै गरी चल्छ भन्ने लाग्छ। एउटा यही यथास्थितिमा जान सक्छ। दोस्रो, सँगसँगै आएको चर्चा यदि राजीनामा नदिएदेखि अविश्वासको प्रस्तावको पनि जुन चर्चा छ नि, अब यो चाहिँ झन् गम्भीर कुरा हो।
कुन हिसाबले गम्भीर त्यो?
किन गम्भीर भन्दाखेरि जस्तो अगाडि पनि आयो, एउटा केस त यहाँ स्थापित भइसकेको छ त्यो गलत भनेर प्रधान न्यायाधीश सुशीला कार्कीको केसमा जसरी जुन एउटा निहित स्वार्थवश महाभियोगको प्रस्ताव, यो पनि त्यस्तै ठहरिन सक्दछ। किनभने यसमा अन्तर्निहित आधार के हो त्यो प्रश्न नभइकन अधिकार छ भन्दैमा हतियारलाई जथाभावी उपयोग गर्यो भनेदेखि त्यसको परिणाम राम्रो हुँदैन। त्यसैले मैले देखिरहेको यो एउटा आवाज आउने जाने त्यो चलिरहन सक्दछ। त्यो माग गर्नु कुनै ठुलो कुरा होइन, माग गर्नुमा राजीनामा गएर हिँड्ने कुरा पनि हुँदैन होला। तर त्योभन्दा अगाडिका कदमहरू कसरी आउँदछन् त्यसमा भर पर्छ जस्तो लाग्दछ। अहिले शून्यको अनुसार चाहिँ यदि राजीनामा पहिला माग, त्यसबाट नआएदेखि महाभियोगको कुरा हो भनेदेखि महाभियोग त गम्भीर कुरा हो। हेर्नु त्यो त्यत्तिकै मलाई महासभामुखको कामका हिसाबबाट त्यो जुन घटना हो, जुन प्रकरणमा उहाँको यो राजीनामा कुरा आएको छ, त्यो प्रकरण आफैमा अत्यन्तै गम्भीर छ, गम्भीर विषय हो त्यो पदको, त्यसको छुट्टै चाहिँ उपचार हुनुपर्थ्यो। तर केवल त्यो संवैधानिक परिषदको गणित मिलाउने किसिमबाट त्यसको उपचार खोज्नु चाहिँ त गलत हो नि त।
भनेपछि गलत वा सही नजिर भन्ने कुरा नियतले निर्धारण गर्ने हो।
अब त्यस्तै भन्नु पर्यो, नियतले त हुनु पर्दैन थियो होइन। अब राजनीतिको एउटा प्रणालीका केही आदर्श, केही मर्यादा अनुसार जानु पर्दथ्यो, त्यसको त अहिले हामी कुरै गर्न सक्ने अवस्थामा छैनौँ। त्यसैले अब नियत भन्दा पनि तत्काल यो अत्यन्तै तत्कालको स्वार्थमा केन्द्रित भयो कि के गर्दाखेरि फाइदा हुन्छ आफूलाई सत्तामा बस्दाखेरि, त्यसैमा मात्रै सीमित भयो। अब यस्तो किसिमबाट कुनै पनि पदलाई उपयोग गर्नु भनेको त्यो उपयोग होइन, त्यो दुरुपयोग। तपाईँले भने जस्तै यो दुरुपयोग गाडीको कदम त्यही अनुसार चल्न थाल्यो भने दुरुपयोगको सम्भावना चाहिँ त्यहाँ प्रशस्त छ
र भविष्यमा यस्ता पदहरू यस्ता किचलोको शिकार हुन सक्छन्, होइन?
हुन सक्छ। त्यसले त्यस्तै खालको नजिर राख्न सक्दछ। राजनीतिमा जे सत्ताको लागि जे गरे पनि हुन्छ भन्ने कुरालाई अरू थप पुष्टि गर्न सक्दछ। तर त्यसले त अब राजनीतिलाई गतिलो बाटो दिँदैन, मानिसमा असन्तोषै बढ्ने कुरा हुन्छ।